धेरै सुनेका छौँ है, देखेका छौँ। र यसको लागि मेयर साहबसँग चाहिँ भेटेर यसको विषयमा चाहिँ केही कुरा राखौँ। हामी एउटा अन्तरपालिकाको बिचमा पनि हामी सम्बन्ध कायम गरौँ भन्ने हिसाबले।
हामी इलाममा नि गयौँ अनि सूर्योदय नगरपालिकामा नि गएर अनि त्यो नेपालको उत्कृष्ट नगरपालिका रहेछ। हामी त्यहाँबाट फर्किने क्रममा यहाँ हो लमजुङबाट।
लमजुङबाट भन्नुभयो तपाईँहरू। तपाईँहरूको चाहिँ खास कस्तो टिम हो यो?
हामी पालिका स्तरीय टिम हो,
पालिकाको को को आउनुभएको छ? पालिकाको प्रमुख
मेयर, उपमेयर अनि कार्यपालिकाको टिम प्लस अनि कर्मचारी टिम।
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी 34 जनाको,
34 जनाको टिम। कति दिनको यात्रा गर्दै यहाँ धरान आइपुग्नु भएको छ?
हामी 3 दिनको कार्यक्रम हो। आज हाम्रो तेस्रो दिन हो, चौथो दिन हो।
3 दिनको, चौथो दिन। हजुरको परिचय पनि पाउँ न थोरै।
मेरो नाम सोचना लौडारी, राइनस नगरपालिका छ, कार्यपालिका सदस्य।
कार्यपालिका सदस्य। हाम्रो प्रमुखहरू चाहिँ कता हुनुहुन्छ?
प्रमुख उहाँ, उपप्रमुख उहाँ हुनुहुन्छ अनि प्रमुख यहाँ हुनुहुन्छ।
ए उहाँ सेतो उहाँ।
ए यता यहाँ प्रमुख उहाँ हुनुहुन्छ।
ए ल नमस्कार हजुर मेयरज्यू। हजुर चाहिँ मेयर हुनुहुन्छ
हजुर, म राइनस नगरपालिका लमजुङको
राइनस नगरपालिका लमजुङको।
प्रमुख। मेरो नाम खड्गबहादुर गुरुङ।
के को सिलसिलामा यहाँ धरान आइपुग्नु भयो मेयरज्यू?
हामीले अहिले चाहिँ यो धरानको चाहिँ धेरै कुराहरू सुनेका छौँ, खानेपानीदेखि लिएर सबै।
हजुर हजुर।
हामी एउटा चाहिँ नगरपालिकाको खानेपानी पनि एउटा हाम्रो समस्याको कुरा हो। यसलाई चाहिँ अब सानो कुराबाट धेरै ठुलो कुरा हुने रहेछ भन्ने कुरा हामीले धेरै सुनेका छौँ है, देखेका छौँ। र यसको लागि मेयर साहबसँग चाहिँ भेटेर यसको विषयमा चाहिँ केही कुरा राखौँ। हामी एउटा अन्तरपालिकाको बिचमा पनि हामी सम्बन्ध कायम गरौँ भन्ने हिसाबले। अब यो हाम्रो धेरै पालिकाहरू हामी हिजो सूर्योदय नगरपालिका पनि पुग्यौँ इलामको, अनि त्यहाँ पनि त्यहाँको मेयर साहबसँग पनि धेरै कुराहरू भयो। किनभने उहाँ चाहिँ यो नगरपालिकाबाट अहिले चाहिँ नगरपालिकाभरिको चाहिँ त्यो सूर्योदय नगरपालिका चाहिँ पहिलो एउटा चाहिँ भएको कारणले हामीले उहाँसँग कुरा गऱ्यौँ। र आज चाहिँ हामी फर्किने बेलामा हिजै पनि हामीले टाइम दिएको थियौँ हाम्रो चाहिँ मेयर साहबसँग। मेयर साहबसँग टाइम लिँदा हाम्रो गाडी बिग्रिएको कारणले हिजो आउन सकिएन। अहिले बिहान चाहिँ हामी सम्पर्क गर्दाखेरि यहाँ चाहिँ एउटा ट्रस्ट के ग्रिन टी त्यहाँ हुन्छ, त्यहीँ भेट हुन्छ भनेर चाहिँ
अर्ग्यानिक कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरू लमजुङदेखि चाहिँ होइन धरानको गतिविधिहरू चाहिँ मेयरज्यू?
ल अब सम्पूर्ण दाजुभाइहरू उपस्थित भइदिनुहोस् त। र साथै यहाँ हजुरहरू
हामी चाहिँ अलिकति विकट ठाउँ पनि छ लमजुङ,
हजुर।
लमजुङ दरबार
त्यो कारणले हामीले गर्नुपर्ने धेरै कुराहरू छ।
जस्तो माया भइसक्यो मेरो दरबार भन्थे, माया लाउँछु भन्थे, उहाँबाट आउनुपर्छ।
हामी त्यसको लागि पनि सबै पालिका चाहिँ समन्वय गराएर हामी एउटा समन्वयको भूमिकाबाट हामीले केही
उहाँलाई स्वागत छ, धन्यवाद। तपाईँ ताली बजाइदिनुहोस् त हजुर। यसरी तपाईँहरूको पाहुना आउँदाखेरि हामीलाई यस्तो गर्व लाग्छ कि हामी धरानलाई चाहिँ एउटा एक किसिमको ऊर्जा आउँछ, बल आउँछ।
आफ्नो नगरपालिकालाई हरेक सेक्टरमा कुनै ठाउँमा चाहिँ औद्योगिक क्षेत्र होला, कुनै ठाउँमा खानेपानी सम्बन्ध होला, कतै कृषि होला, कतै पर्यटन होला, यसो चाहिँ हामी सबै नगरपालिकासँग चाहिँ समन्वय गराएर त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले हामी अगाडि बढ्दैछौँ।
हामी वीर गोर्खाली भनेर परिचय हुन्छ। यस्तै वीर गोर्खालीले गर्दाखेरि देशको नाम राखेका छौँ। र अहिले हामी यो धरान खानेपानी योजना यो पोका पवित्र पोकाबाट हामीले पानी ल्याउँदैछौँ।
मेयर साहब, हाम्रो यहाँ थोरै अलिकति यहाँ सहयोग वाचन हुन्छ, त्यसपछि हामी कुरा गर्नेछौँ है।
ल हुन्छ।
हजुरलाई आएको आर्मी नम्बर 2115 8697 कपरोल खेमबहादुर लिम्बू र उहाँको श्रीमती धनकुमारी लिम्बू राईबाट दुईटा पाइप बराबरको 20,000 रुपियाँ उहाँहरू काठमाडौँ 6 मा निवासी 20,000 दिएर हामीलाई सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
धनकुमार लिम्बू कता हुनुहुन्छ? उहाँको आफ्नो कोही मान्छे हुनुहुन्छ भने यहाँ लिइदिनुहोस्। यता ए धनकुमारले हजुर खेमबहादुरमा धन्यवाद। यसै गरी इन्द्रबहादुर अधिकारी काठमाडौँ गुरुजी, तपाईँलाई सेवारो, तपाईँको तर्फबाट आउने यहाँ हुनुहुन्छ, कता जानुभयो गुरुजी? अर्को गुरुजी हुनुहुन्छ लालबहादुर बुढाथोकी, उहाँ एक्स ब्रिटिसमा हुनुहुन्थ्यो अनि उहाँको मार्फतबाट इन्द्रबहादुर अधिकारी गुरुजीज्यू, म दत्त कुमार तपाईँको पहिलेको सिपाहीबाट सेवारो भन्न चाहन्छु हजुर, धन्यवाद। यसै गरी हाम्रा स्वकीय सचिव सुदर्शन लिम्बूको परिवारबाट एकमुष्ट 6वटा पाइप बराबरको रकम उहाँले हामीलाई बुझाउनु भएको छ। सो रकम चाहिँ 50,000 बुझाउनु भएको छ। उहाँ हाम्रो स्वकीय सचिवको परिवारबाट आमा आउनु भएको छ होला। हजुरलाई पनि सेवारो।
दिल। त्यसै गरी फेरि पनि यो हाम्रो इन्द्रबहादुर अधिकारी गुरुजीको नम्बरी उहाँ हुनुहुन्छ गुरुजी, उहाँले पनि होइन कहाँ इन्द्रले मात्रै दिन्छ, म लालेले पनि दिन्छु भनेर इन्द्रप्रसाद लाले भनेर लालबहादुर बुढाथोकी गुरुजीले उहाँको नम्बर हो 21151464 W2 Queens. W2 भनेको चाहिँ हल्लार मेजरभन्दा अलिकति मासतिर हजुर, नेपालमा भन्छन् हल्लार मेजरभन्दा अलिक मासतिर हजुर को दर्जा लिएर उहाँले पनि सहयोग गर्नुभएको छ 10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई त्यो एउटा दुईटा टिकट हस्तान्तर गरिदिनु त। र मेरो गुरुजीलाई पनि सेवारो, तपाईँले यो सिकाएको मलाई लेफ्ट राइट लेफ्ट दाहिने बाहिने नहेर है हुन्छ साहब, अगाडि हेर्छ आकाशमा नहेर भन्ने भन्नुपर्ने उहाँहरू सिकाउने। यसै गरी सुशीला राई धरान 11, उहाँले पनि पाइप किन्नको लागि, एउटा पाइप किन्नको लागि 7,200 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। 7,200। उहाँ सुशीला राई अघि जानुभयो क्या, लगिसक्नु भएको छ, उहाँ हतार छ, मेरो नानीलाई हस्पिटल लानु छ भनेर उहाँ फटक दबाउनु भयो र उहाँ लिएर जानुभयो। अब यसै गरी यहाँ के छ भनेदेखि चाहिँ 2001 सालमा भर्ती हुनेहरू मध्ये यहाँ कतिजना 16 जना हुनुहुन्छ भाइहरू। उहाँ भाइहरूले चाहिँ यहाँ एउटा सानो केही कुरा लेख्नु भनेर भन्नुभएको छ। यो मार्फत चाहिँ को भन्नुहुन्छ भने शेर छन्ट्याल र गुर्तेन्जिङ शेर्पाको अगुवाईमा जम्मा 2 लाख पैसा चाहिँ नेपाली रुपियाँ 2 लाख उहाँहरूले पठाउनु भएको छ र उहाँहरूले नाम वाचन गरिदिनु भन्नुभएको छ। म यो वाचन गरिदिनेछु हजुर। उहाँहरूले भन्नुहुन्छ कि धरानका उपमेयर श्री हर्कराज राईज्यू, मेयर हर्कराज मेयरज्यू, तपाईँको यो कामलाई हामीले एकदमै संसारमा पनि सपनामा पनि सोच्ने नसोचेको तपाईँहरूले गर्नुभएको हुनाले गर्नुभएको यो कामलाई हामीलाई चाहिँ एकदमै एकदमै उसो लागेर हामीलाई निन्द्रामा पनि दिउँ दिउँ उज्यालो हुने साथ दिउँ दिउँ लागेर चाहिँ हामी तपाईँहरूको लागि चाहिँ 2 लाखको पाइप किनेर तपाईँहरू चलाउनुहोस् भनेर चाहिँ किनेर चलाउनुहोस् भनेर उहाँहरूले 2 लाख पैसा पठाउनु भएको छ।
मेयर
यसको नाम वाचन गरिदिनको लागि चाहिँ म यहाँलाई चाहिँ अलिकति केही सहयोग गर्न चाहन्छु। धन्यवाद।
माइक पनि दिने हो कि मामा? पर्दैन।
ठिकै छ।
ल ल बोल्नु।
Intake 2001 fund collection for drinking water project in Dharan भनेर युकेमा जो 2001मा भर्ती हुनुहुने केही व्यक्तिहरूबाट आएको छ। उहाँबाट आएको मेसेज म यहाँलाई वाचन गर्नेछु। त्यस पछाडि यो आर्मी नम्बर अनि उहाँहरूले पठाउनु भएको एमाउन्ट छ। A few member of the intake 2001 as per the nominal roll would like to provide financial support to Mayor Harka Sampang drinking water project in Dharan, which was initiated by Sher Chhantyal and coordinated by Phurtenji Sherpa. We as the donors would like to thank Honorable Mayor Harka Sampang for his exceptional leadership and innovation ideas to provide drinking water for the people of Dharan from various water sources. We really admire and appreciate your vision. Additionally, we are very thankful to the people of Dharan for their free labor to support drinking water project and would like to donate rupee 2 lakhs to bring water from Coca-Cola. Jay Intake 2001, Jay Free Labor, Jay Dharan भनेर उहाँहरूले मेसेज पठाउनु भएको छ। त्यसै गरी उहाँहरूले यो जम्मा 16 जनाबाट 2 लाख रुपियाँ पठाउनु भएको थियो। आर्मी नम्बर 21170423 टेकबहादुर बुढा मगरबाट लेबाङ बागलुङबाट हुनुहुन्छ, उहाँले 50 पाउन्ड। टेकबहादुर बुढा मगर। 21170428 लक्ष्मी प्रसाद जिमी, उहाँ सङ्खुवासभा धर्मदेवीबाट हुन्छ, उहाँले 75 पाउन्ड। 21170436 सञ्जय राई, उहाँ उदयपुर बसाबाट हुन्छ, उहाँबाट 36 पाउन्ड।
21170455 शेर छन्थ्याल उहाँ म्याग्दीबाट हुनुहुन्थ्यो, उहाँबाट $100 100 पाउन्ड। 21170476 रबिन सुब्बा पाँचथरबाट 51 पाउन्ड। 21170487 भीम कुमार गौरबुजा उहाँ म्याग्दीबाट 50 पाउन्ड। 21170499 इस्ता गुरुङ चितवनबाट 25 पाउन्ड। 21170500 भीम कुमार लिम्बू धरान सुनसरीबाट 105 पाउन्ड। 21170510 सङ्घर्ष राई ओखलढुङ्गा रुम्जाटारबाट 50 पाउन्ड। 21170536 फुर्तेन्ची शेर्पा धरान सुनसरीबाट 131 पाउन्ड। 21170546 रोशन तामाङ ओखलढुङ्गा रुम्जाटारबाट 201 डलर पाउन्ड। 21170554 वीरबहादुर राई ओखलढुङ्गाबाट 100 पाउन्ड। 21170608 कृष्ण खजुम धरान सुनसरीबाट 50 पाउन्ड। 21170632 धरान सुनसरीबाट मन्दिरा राई 50। 21170645 सन्तोष गुरुङ पोखराबाट 100 पाउन्ड। अनि 21170466 प्रेम घिसिङ ओखलढुङ्गाबाट 50 पाउन्ड। यसमा हिसाब गर्दाखेरि नपुग रकम फुर्तेन्ची शेर्पाबाट उठाई बाँकी जम्मा गरी 2 लाख रुपियाँ पठाउनु भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु र यो रकम मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु। धन्यवाद।
धन्यवाद तपाईँलाई। यो जति पनि पठाउने
ए भाइहरू, त्यो ए भाइ, ओ सुदर्शन भाइहरू, त्यहाँ ऊ गरौँ, त्यो
यहाँ सहयोग गर्ने यहाँ अहिले तपाईँको नाम के भन्नुभयो?
जाम खोलौँ, जाम खोलौँ।
फर्तेन्जीको भाइ दातेन्जी शेर्पाज्यूले मार्फतबाट यहाँ मलाई हस्तान्तरण गर्नुभएको छ र धन्यवाद यो सबै 2001को इन्टेकको भाइहरूलाई धन्यवाद। तपाईँहरूको राम्रो होस्, तपाईँहरूको मान बढोस्, पैसा कमाउनुहोस्, तर आफ्नो देशलाई चाहिँ नभुल्नुहोस् भन्दै म यो रसिद 2 लाखको रसिद चाहिँ म उहाँलाई हस्तान्तरण गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। साथै हाम्रो मेरो साथीबाट केही शब्द अगाडि बढ्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
त्यो ए भाइहरू, यहाँ अगाडि उभिएको भाइहरूले यसो जाम खोलौँ न। के भयो त्यो पल्लोपट्टिको त्यो बस पनि सारौँ अगाडितिर, बस सारौँ है, पारिपट्टिको बस पनि अगाडि त्यो गेट पारिपट्टि पुऱ्याउँ। धेरै धेरै धन्यवाद छ सबैजनालाई, हार्दिक नमस्कार। यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, कोही भेट्नलाई मात्रै पनि आउनुभएको होला, कोही श्रमदानको लागि आउनुभएको होला, कोही सहयोगको लागि आउनुभएको होला, जे जति उद्देश्यले आउनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यहाँहरूसँग पर्सनली व्यक्तिगत रूपमा मैले बोल्न, चिनजान गर्न भ्याइराखेको अवस्था छैन, समय धेरै लाग्छ। त्यसले गर्दा एकमुष्ट यहाँहरू सबैजनालाई मैले सम्बोधन गर्न चाहेँ, स्वागत सम्मान गर्न चाहेँ। शब्दले खदामाला छैन मसँग, र खदामालाको चलन पनि गर्नु हुँदैन पनि भन्छु म चाहिँ। त्यसो भएको कारणले यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। खुसी लाग्छ हामीले चाहिँ नि हाम्रो धरानको समस्या सबभन्दा ठुलो एउटा समस्या चाहिँ खानेपानीको समस्या छ। यो समस्यालाई अब माथिको मात्रै आशा हेरेर हुँदैन। त्यो अगाडितिर परतिर साथीहरूले जाम खुलाउँ है, जाम खुलाउँ है, यो वल्लोपट्टि पार्किङ नगरौँ, पल्लोपट्टि मात्रै गर्दाखेरि हुन्थ्यो। र हरन नबजाउँ, हरन बज्दैमा केही पनि हुँदैन, त्यो जाम छ, बिस्तारै खुल्ने हो नि। र यहाँहरूलाई चाहिँ नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो एउटा के अरे श्रमको महाअभियान चलिरहेको छ धरानमा। हामी प्रत्येक बिहान यहाँ भेट्छौँ र श्रम गर्न जान्छौँ। विशेष गरी चाहिँ शनिबार, जसलाई श्रमबार भन्छु म, श्रमबार चाहिँ हाम्रो यहाँ ठुलो उपस्थिति हुने गर्छ। र यो श्रमदान अभियानमा प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो श्रमदान खानेपानीको लागि मात्रै नभएर यो एउटा संस्कृतिको सुरुवात भन्न ठान्छु म चाहिँ। काम गर्ने संस्कृतिको सुरुवात होइन, वर्किङ कल्चर। काम सानो हुँदैन भन्ने मान्यताको तपाईँको चाहिँ नि सुरुवात। र हामी त्यो खालको चाहिँ एउटा काम गरेर अगाडि बढिरहेको बेला तपाईँहरूले अब विभिन्न ठाउँबाट चाहिँ हेर्नुहुन्छ होला, अब यस्तो चाहिँ नि भएको, अब यहाँ रूपन्देही कता कताबाट पनि आउनुभएको छ भन्ने मैले बुझिरहेको छु। पर्सनल्ली मैले बोल्न भ्याएको छैन है, यहाँहरूसँग सामूहिक एउटा तस्बिरसम्म खिचाउन सकिन्छ होला, पर्सनल्ली सबैसँग बोल्न चाहिँ अलिक नभ्याइने कि हो कि जस्तो जस्तो स्थिति छ, अन्यथा नमान्नु होला। यहाँहरूलाई चाहिँ नि हार्दिक स्वागत छ धरानमा। धरान एउटा सानो सहर हो, जो बाहिरबाट आउनुभएको उहाँहरूलाई मैले परिचय दिँदा धरान एउटा सानो सहर हो, त्यत्रो ठुलो सहर होइन, यो सानो सहर हो। यहाँ सबै जात जातिका मानिसहरू हामी मिलेर बसोबास हाम्रो चाहिँ नि छ। जातिको, धर्मको अथवा विभिन्न खालको चाहिँ नि कारणले गर्दा यहाँ त्यस्तो खालको अशान्ति र दङ्गा, त्यो खालको विभेद र त्यो खालको चाहिँ नि असहिष्णु व्यवहार हाम्रो तर्फबाट हुँदैन। त्यो खालको एउटा मिलिजुली बसेको सहर हो यो। यो सहर चाहिँ अलिकति पुरानो सहर भएको कारणले गर्दाखेरि अब विस्तार हुन नसक्ने स्थिति है भएको कारणले अलिकति बाटो चाहिँ साँघुरो हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, त्यो छ। र यहाँहरूले चाहिँ नि अब के अरे कुन उद्देश्यले आउनु भएको होला, यहाँहरूको उद्देश्य प्राप्त होस्, कहाँसम्म जानुभएको हो होइन, अवलोकन भ्रमणमा होला तपाईँहरू है, केही सिक्नलाई केही सिकाउनलाई हिँडिराख्नु भएको होला, यहाँहरूको उद्देश्य प्राप्त होस्, म त्यो भन्न चाहन्छु। र विशेष गरी आज सहयोग लिएर आउनुहुने देश विदेशबाट चाहिँ नि हामीलाई सहयोग गर्नुहुने जो दत्त दाईले वाचन गरिसक्नु भएको छ नाम, ती सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो नेपालको विकासको इतिहासमा एउटा नयाँ प्रयोग र नयाँ शैली हामीले अप्नाएका छौँ। हामी अब सरकारी बजेटको मुख ताकेर बस्दैनौँ होइन, विदेशबाट ऋण ल्याउने अनि त्यो ऋण लिएको पैसाले चाहिँ ठेक्का लाउने अनि ठेकदारको आशा चाहिँ के अरे कमर कसेर यसरी ठेकदारको काम हेरेर चाहिँ ठेकदारको आशमा चाहिँ विकास हुँदैन। त्यसरी पनि अब त्यो पुरानो चलनलाई पनि एकैचोटि भत्काउन सकिँदैन, त्यसरी पनि हुँदै गरोस्, तर त्योभन्दा यता चाहिँ हामीले गर्दै गरौँ भनेर श्रमदानबाट हामीले चाहिँ विकास गरिरहेका छौँ। यहाँ अब नयाँ आउनुहुनेहरूलाई मैले सानो जानकारी दिएको र अब मिडिया मार्फत यहाँहरूले सुनिराख्नै भएको छ, मैले भन्ने कुराहरू प्रायः प्रायः दोहोरिरहेका हुन्छन्, तैपनि यहाँहरूलाई मैले भन्न चाहेँ सबैजनालाई। र आज श्रममा जानु चाहनुहुने, श्रममा जान चाहनुहुनेहरूलाई अब त्यहाँ हाम्रो चाहिँ पराई जङ्गलमै बसेर पनि श्रम गरिरहेका टोली पनि छन्, उहाँहरूको चाहिँ अगुवाईमा, उहाँहरूको चाहिँ सल्लाह सुझावमा यहाँहरूले काम गर्नुहोला। आफू खुसी नकुद्नुहोला, आफू खुसी कुदियो भने त्यहाँ दुर्घटना हुने चान्सेस हुन्छ धेरै। जहाँ हामी काम गर्दैछौँ त्यहाँ मैदान छैन, पाखा छ, भिड पनि छ है। अब खतरा बडा क्षेत्र तपाईँहरू जानुभएकै होला, त्यही इलाकामा हाम्रो काम हुने हो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ, सबैजनालाई हार्दिक धन्यवाद। नमस्ते। हो ल ल, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ है। तपाईँ पनि यतै आउने होला है। अब क्यामेरा अलिक पछाडि गयो भने मात्रै सबै आउँछ, नत्र मलाई मात्रै आउँछ है त। ल, यहाँहरूलाई धन्यवाद छ। यहाँहरूको यात्रा कहाँसम्म हो? इलाम पुग्नुभयो? त्यही त, इलाम त अत्यन्तै प्राकृतिक रूपमा सुन्दर छ। इलाम, पोखरा यस्तो चाहिँ छैन है। धरान चाहिँ यस्तो गर्मी छ है, बाटो पनि साँघुरो, धुलो है, पानी नभएको अवस्था, त्यो चाहिँ हो। ल भयो होइन त? भयो। ल thank you. यहाँहरू सबै सेल्फी त खिच्न भ्याउँदिनँ है।
पानीको समस्या चाहिँ धेरै हल भएको भन्ने कुरा हामीले पाएका छौँ र यस्तै चाहिँ नै समस्या हाम्रो नगरपालिकामा पनि केही भएको कारणले हामीले पनि केही सिको गरौँ र हामीले पनि अब जनता सामु चाहिँ यस्तै खालको चाहिँ हामी हुन त अब प्राकृतिक रूपले र व्यक्तिगत रूपले आफ्नो संस्कारको रूपले धेरै फरक हुनसक्छ यहाँको बासिन्दा र त्यहाँको बासिन्दा जनताको बिचमा। तैपनि हामीले यहाँको चाहिँ हामीले केही कुराहरू सिकेर त्यहाँ पनि हामीले केही लागू गर्न सकियो र आफ्नो नगरपालिकामा केही सुधार गर्न सकियो भने केही फरक आउँछ कि भन्ने हिसाबले हो।
आफ्नो नगरपालिकामा।
तर गर्ने चाहिँ हामी पनि आफ्नो हिसाबले गरिराखेको अवस्था हो र मेयर साहबलाई धेरै चाहिँ बिजी जस्तो भएको कारणले हामीले छोटो भेटघाट गरेर केही केही कुराहरू सेयर गर्ने मौका चाहिँ अलि मिलेन। त्यसकारण चाहिँ हामी अब लगभग उहाँको कुरा बुझिहालेँ, अब हामी फर्किन लागेको छौँ है त।
जस्तै यो श्रमदानतिर पनि जानुहुन्छ कि यहीँबाट फर्किनुहुन्छ?
हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी पनि अब त्यहाँ अझ 2-3 दिन भएको कारणले 1 गते चाहिँ हामी 1 र 2 गते छुट्टी बिदा भएको कारणले हामीले यसको मौकामा चाहिँ हामीले यस्तो महत्त्वपूर्ण कुराहरू हामीले जुन जुन नगरपालिकामा भएको चाहिँ हामी सेयर गर्नको लागि हामी त्यसको अवलोकनको रूपमा हिँडेका हौँ र हामी पनि जानुपर्ने हुन्छ। त्यहाँ पनि हामीलाई है सबैले कहाँ छ के भइरहेको छ, आज बिदा चाहिँ पुगिसक्यो भन्ने कुरा।